फिजियोथेरापी भनेको एउटा उपचार पद्धति हो, जुन चाहिँ उपचार पद्धतिमा फेरि फरक फरक ब्रान्चेसहरू, यसका समूहहरू हुन्छ, तर समग्रमा एउटा फिजियोथेरापी शब्द भयो। अब यो फिजियोथेरापीबाट अब हामीले केही चाहिँ जसरी अब सामान्य के के जस्ता शब्दहरू हुन्छ भन्ने हाइड्रोथेरापी हैन, वा चाहिँ इलेक्ट्रोमोडालिटी मेसिन, जसमा चाहिँ अब कसैले लेजर मेसिन भन्ला, कसैले अल्ट्रासाउन्ड भन्ला हैन, टेन्स भन्ला, यस्ता विविध विभिन्न मेसिनहरूबाट उपचार गर्ने तथा सर्टेन अब केही एक्सर्साइजहरूको मद्दत हुन्छ। त्यो एक्सर्साइजमा पनि फेरि डिफ्रेन्ट स्टेजहरूको कुरा हुन्छ, जुन भनेको काइरोप्र्याक्टिस मोबिलाइजेसन भन्छौँ, म्यानुअल मोबिलाइजेसनहरू भन्छौँ, स्ट्रेचिङको कुराहरू हुन्छ, जेनरलाइज एक्सर्साइजेसको कुरा हुन्छ। सो यस्ता विविध कुराहरूको सम्मिश्रणबाट गरिने उपचार चाहिँ फिजियोथेरापी हो। र यो फिजियोथेरापीमा पनि हाम्रो कस्तो छ भने विशेष गरेर पाँचवटा विषयमा हामी गर्छौँ। मुख्य रूपमा हाड जोड्ने, दोस्रो नसा सम्बन्धी, तेस्रो कार्डियो पल्मो भन्छौँ, मुटुको पुनर्स्थापनाको लागि कतिपय व्यक्तिहरूमा अब हेर्नुभयो होला सास प्रश्वासको समस्या हुँदा वा मुटुको चाहिँ शल्यक्रियाहरू हुँदा, सो शल्यक्रियाहरू गर्नुभन्दा पूर्व, शल्यक्रिया गरिसकेपछि पुनर्स्थापना गर्नको लागि गर्ने। त्यस्तै रेस्पिरेटरी फिजियोथेरापी भन्छौँ, जुन चाहिँ अहिले कोभिडको बेलामा सबैले यो चिजलाई धेरै चाहिँ थाहा पाउनुभयो कि श्वास प्रश्वास सम्बन्धी मात्रै मोबिलाइजेसनहरू, जुन चाहिँ हामीले रेस्पिरेटरी फिजियोथेरापी पनि भन्छौँ। त्यस्तै चाहिँ पेडियाट्रिकको हुन्छ, बालबच्चामा वंशानुगत रोगहरू, जन्मजात रोगहरू वा चाहिँ यस्ता चाहिँ विविध बच्चाहरूबाट जोड्नीहरू बिग्रिएर वा पोलाइको कारणले जोड्नीहरू बिग्रिएर अङ्गभङ्ग जन्म भएका, पार्सियल चाहिँ डिसेबल भएका, यस्ता चिजहरूबाट चाहिँ फेरि त्यसलाई पुनर्स्थापित गर्नको निमित्त गर्ने एउटा ब्रान्च छ। अर्को चाहिँ हाम्रो चाहिँ स्पोर्ट, आजकल अब हामीले हेर्छौँ खेलाडीहरूको लागि कतिले अब हाम्रो नेपालमा अब त्यो ट्रेड छैन, तर बाहिरहरू के छ भने पर्सनल फिजियोथेरापिस्ट उहाँहरूले अब ठुल्ठुला स्पोर्ट्स पर्सनहरूले राख्छ वा कतिले टिमसँग एट्याच भएका हुन्छ। सो खेलाडीको लागि छुट्टै हुन्छ। सो यसमा हाम्रो ब्रान्चहरू छ र त्यो भनेको स्पेसलाइजेसन गरेका व्यक्तिहरू हुन्छ। तर समग्रमा हामीले हाड जोड्ने, नसा सम्बन्धी, मुटुको पुनर्स्थापना, सास प्रश्वास, बच्चाको र स्पोर्ट्सको खेलाडीहरूको लागि हाड जोड्नेदेखि नसा सम्बन्धीदेखि मुटुकोसम्म, सास प्रश्वाससम्म जति पनि अब मेडिसिनको आंशिक मात्रै प्रयोग गरिकन अधिकतम चाहिँ हाम्रो फिजिकल चाहिँ मोडालिटिजबाट वा चाहिँ एक्सर्साइजको विधिबाट वा प्रोटेक्टिभ चाहिँ एप्लायन्सेस भन्छौँ। प्रोटेक्टिभ एप्लायन्सेस भनेको अर्थोटिक, प्रोस्थेटिक जस्ता चाहिँ सहयोगी सामग्रीहरूको मद्दतले पुनर्स्थापित गरेर पहिला जस्तो चाहिँ लाइफमा फर्काउने गर्ने एउटा यो विधि हो। एउटा सानो उदाहरणलाई हेर्नुहोस्, हाड जोड्नेकै मानौँ कसैको अब अपरेसन भयो, अब अपरेसन सफल भयो तर उसको हातको वा खुट्टा जहाँ चाहिँ भाँचिएको छ, जहाँ अपरेसन गर्यो त्यसको मुभमेन्ट भइरहेको हुँदैन, मांसपेशी कमजोर हुन्छ, जोड्नीको अब पहिलाको अवस्थामा मुभमेन्ट हुँदैन। सो त्यो चिजलाई अपरेसन भए पनि फेरि त्यो चाहिँ फुल मुभमेन्ट गराउनको लागि, फुल मुभमेन्ट भएन भने अपरेसन सफल भए पनि त्यो चिज चाहिँ रिगेन गरेन भन्ने त्यो अपाङ्ग जस्तै भयो। सो त्यो चिजलाई पुनर्स्थापना गर्नको लागि वा प्लास्टर पछि नै हेर्छौँ हामीले कुनै जोड्नीहरू बिग्रिया छ भने त्यो चिजलाई फेरि पहिलाको अवस्थामा फर्काउनको लागि त्यसमा चाहिँ मोबिलिटी रिगेन भन्छौँ, त्यसको एक्टिभिटी डेली लिभिङको जुन छ त्यो चिजलाई मोडिफाई गर्छौँ र त्यसको मसलको स्ट्रेन्थलाई चाहिँ हामीले बढाउने काम गर्छौँ। सो यो कारणले पहिला जस्तै फेरि उहाँले गर्न सकोस् भन्ने चाहिँ हुन्छ। जसरी अपरेसनहरू भएपछि हामीले हेर्छौँ कि निमोनिया भयो भन्ने सुन्छौँ, अस्पतालमा बस्दा बस्दै निमोनिया भयो भन्ने भयो। सो बेडमा जब बिरामी सुतिरहेको अवस्थामा हुन्छ त्यो बेलामा चाहिँ बेड रिडेन जुन कम्प्लिकेसनहरू हुन्छ त्यसमध्येमा एउटा हो। सो त्यो हुन नदिनको लागि एउटा प्रिस्क्राइब गर्छ कि यो रोग नहोस्, पहिले एवेयर होस्, वा कसैलाई भइसक्यो भन्ने यो चिज अब अगाडि नबढोस्, यसलाई चाहिँ ठिक गर्नु पर्यो भनेर अर्को चाहिँ विधिको लागि गराउने हो। उहाँहरूले फिजियोथेरापीमा कन्सल्ट गर्नुहोस् भनेर भन्नुहुन्छ। सबभन्दा कमन शब्द के भयो भने थेरापी मान्छेले बुझ्छ, हामी कहाँ नै आउँछ थेरापी, पहिला पनि गऱ्यौँ, यो मेसिनमा बस्यौँ, त्यो मेसिनमा बस्यौँ भन्ने कुराहरू छ। कोही कोरियन, कोही चाइनिज, कोही जापानिज, विभिन्न थरीका कुराहरू भन्नुहुन्छ। सर्वप्रथम के छ भने थेरापी शब्द जुन छ यसको अर्थ हुन्छ उपचार। अब केबाट उपचार? जसरी केमोथेरापी, अब क्यान्सर भएको बिरामीलाई रेडिएसन दिन्छ, अब त्यो रेडिएसनबाट गर्ने उपचारलाई केमोथेरापी भन्छौँ।
हैन। अब थेरापी मात्रै शब्द समात्यो मान्छेले, अब थेरापीको अर्थ उपचार, तर केबाट उपचार हैन, नेचुरोथेरापी भन्छौँ, प्राकृतिक चिकित्सा त्यसलाई भन्छ। अब नेचुरोमा गर्ने, अब त्यसका जडीबुटी के केहरूबाट गर्ने के छ, उपचार थेरापी छ। सो थेरापी शब्द चाहिँ के भयो, उपचारको भयो। सो यस्तै चाहिँ हाम्रो फिजियोथेरापी शब्द छ। अब यसमा झुकिने चाहिँ के हुन्छ भने सर्ट टर्म जुन छ नि, थेरापी थेरापी शब्द बन्यो। अब के को थेरापी, क्यान्सरको थेरापी हो कि मेसिनबाट गर्ने के थेरापी हो कि फिजियोथेरापी हो कि वा अरू नेचुरोथेरापी हो कि। सो यो कम्प्लिट शब्दको चाहिँ एउटा जानकारी नहुनु हैन। सो त्यसको कारणले एउटा चाहिँ यसमा डेभिएसन बिरामीमा हुन्छ चाहिँ आखिर हो के। फिजियोथेरापीमा पनि हामीले गर्दा फिजियो भनेकै चाहिँ हाम्रो के छ भने भौतिक रूपमा हैन। सो भौतिक रूपमा गर्ने जुन शब्द हामीले प्रयोग गर्यौँ एउटा व्यायाम। सो व्यायाम भनेको एउटा जेनरलाइज, एउटा स्वस्थ व्यक्तिलाई पनि गर्ने व्यायाम फरक छ, एउटा रोग भएको व्यक्तिलाई गर्ने फरक छ, कुन भागमा समस्या भयो त्यो भागलाई पुनर्स्थापना गर्ने फरक छ, अपरेसन भइसकेको मान्छेलाई फेरि पहिलाको जस्तो पुनर्स्थापना गर्ने फरक छ। तर समग्रमा हामीले एउटा शब्द प्रयोग गर्यौँ फिजियोथेरापी। सो यो यसमा अल्मलिने एउटै कारण हो, त्यो अल्प चाहिँ कुरा बुझेर थेरापी शब्दलाई मात्रै हामीले समातेको कारणले अरू अरू जसरी अब लेजर थेरापी भन्ने अब बजारमा विज्ञापन गर्नुहुन्छ, लेजरमा पनि हामीले तीन प्रकारको लेजर हुन्छ। एउटा चाहिँ सर्जिकल लेजर हुन्छ, जसरी हाम्रैमा किडनीको ढुङ्गा फुटाउने हैन, त्यो सर्जिकल प्रोसिड्युर हो। सो त्यो पनि लेजरबाट छ, सो सर्जिकल भयो। वा कतिपय अरू पनि रोगहरूमा आजकल अब हाम्रो नेपालमा पनि अहिले बिस्तारै यो एक दुई ठाउँमा हुँदैछ। कतिपय जसरी एपेन्डिक्सको भयो वा चाहिँ हाम्रो कोलेसिस्टाइटिस भन्छौँ, गल ब्लाडरको भयो, सो त्यस्तोहरूमा पनि लेजरबाट सर्जरी गर्ने विधि छ। सो एउटा त्यो चाहिँ भयो सर्जिकल विधि। दोस्रो हाम्रैमा चाहिँ लेजर अर्को छ चाहिँ डर्माको स्किन सम्बन्धीको उपचार गर्ने विधिमा एउटा चाहिँ लेजर थेरापी छ। त्यस्तै एउटा तेस्रो चाहिँ हुन्छ थेराप्युटिक लेजर। सो हामीले कति ठाउँमा हेर्छौँ लेजर थेरापी। सो लेजर भनेको एउटा फिजियोथेरापीको मेसिन हो थेराप्युटिक लेजरमा, र त्यो मेसिनबाट उपचार गर्ने विधिलाई लेजर थेरापी भन्यो। अब फेरि त्यसमा शब्द आयो थेरापी। सो यो कम्प्लिट चाहिँ बुझाइले समस्या भइरहेछ। फिजियोथेरापीमा पनि चाहिँ व्यायाम छ, तर सबै व्यायाम फिजियोथेरापीमा हुन्न, यो रोगको अनुसार डिजिजको अनुसार मात्रै हुने हो। मानव एउटा उदाहरण म रोगको दिन्छु। अब लम्बर स्पोन्डोलोलिस्थेसिस भन्छौँ, यसको सामान्य अर्थमा के बुझ्नु पर्यो भने कमरको हड्डी चाहिँ सरेर गयो, अगाडि होस् वा पछाडि, एन्टेरियर वा पोस्टेरियर भन्छौँ। अब त्यसमा गर्ने एक्सर्साइज, कमरकै फेरि दुखाइ छ, खुट्टातिर त्यसले पनि दुखाउँछ, र अरू सामान्य रूपमा नसा च्यापिएर पनि खुट्टामा दुख्छ, कमरमै दुख्छ, हड्डी खिएर पनि कमरमै दुख्छ, र मसलको विकनेसको कारणले पनि कमरमै दुख्छ। पोस्चर ठिक भएन भने पोस्चरल चाहिँ पेन हुने पनि कमरमै छ। तर हेर्नुहोस्, कमरकै दुखाइ सबै किसिमको छ, तर समस्या चाहिँ एउटै ठाउँमा छ, तर उपचार फरक फरक हुन्छ। कमर सो सामान्य दुखेकोलाई गर्ने व्यायाम र हड्डी त्यहाँबाट सरेर गरेकोलाई गर्ने। घोप्टो अरू अरू चाहिँमा घोप्टोमा हामीले एक्सर्साइज गराउँछौँ, तर चाहिँ हड्डी सरेकोमा घोप्टो गऱ्यो भने झन् त्यसको वर्स अवस्था जान्छ। पहिला अलि दुख्थ्यो, अब धेरै दुख्छ। मेन्स के भयो, रोगको हिसाबले व्यायाम चाहिँ फरक फरक हुन्छ र हरेक व्यायाम हरेक रोगमा सेट हुँदैन। जसरी हाम्रो सामान्य अब हेर्छौँ, हाम्रो गाउँघरमा पनि चलन थियो, जहाँ पनि दुख्यो सुन्यो भने तातोले सेक्ने चलन थियो, तेल लाएर मालिस गरिदिने चलन थियो। तर केही रोगमा त्यो ठिक छ, तर कतिपय रोगमा बेठिक हुन्छ। त्यो तेल लाएर मलम लाएर जोडले चलाए झन् सुन्निएर आउँछ, झन् हिँड्न नसक्ने हुन्छ, हैन। वा कुनै रोगमा हामीले चोटपटक बेलामा चाहिँ मर्कियो सर्कियो यस्ताहरू गऱ्यो भने तातोले सेक्यौँ भने कतिमा झन् सुन्निएर आउँछ। सो के छ, कुनमा के चिज ठिक हो, कुनमा कुन चिज बेठिक हो भन्ने चाहिँ हामीले बुझ्नु पर्यो। जसरी उदाहरणको लागि खानेकुरा सबै ठिक छ, तर सुगर भएको मान्छेले के खानुहुन्छ भने त्यो हिसाबले हिसाब गर्नुपर्छ। प्रेसर भएको कारण व्यक्तिलाई के खाँदा ठिक्क हुन्छ, र हामी सुगर प्रेसर नभएका, थाइरोइड नभएका, कोलेस्ट्रोल नभएका सबै थोक खाए नि फरक परेन। सो रोगको अनुसार हाम्रो क्याटेगोरी अब बिस्तारै वर्गीकृत हुन्छ र एकै किसिमको खाना सबैले खुवायो भने कोही ठिक हुन्छ, कोही बेठिक हुन जान्छ। त्यही भएर एक्सर्साइजमा पनि रोगको अनुसारले ठिक्क छ भने ठिक छ, रोगको फरक अब एक्सर्साइज त्यो अरू रोगमा पर्यो भने बेठिक हुन जान्छ।
दोस्रो के हुन्छ, पीडा धेरै छ, टेक्नै नसक्ने, एक्सर्साइज त झनै गर्नै नसक्ने, हिडडुल गर्नै नसक्ने। सो अब त्यस्तो विधिमा अब हामी के गर्छौँ, पहिला चाहिँ दुखाइलाई कम गराउने केही विधिहरू छ, मोडालिटिजहरू छ, मेसिनहरू छ, त्यो प्रयोग गर्छौँ र त्यो मेसिनहरूको प्रयोगले बिस्तारै दुखाइ कम गर्छौँ। अर्कोतिर प्रिकसन भन्छौँ, सावधानी भन्छौँ, यो चिज नगर्नु। र अर्कोतिर प्रोटेक्टिभ मेकानिजम भन्छौँ, जसरी नी क्याप छ, नी ब्रेस छ, त्यो चिजहरू लगाइदिन्छौँ। यो चिजले तपाईँको मोबिलिटीलाई कम गरोस्, इन्जुरी कम गराओस्, फर्दर अब ड्यामेज चाहिँ नहोस्। सो यो चिज गरेर रोक्यौँ एकतिर, अर्कोतिर उहाँको दुखाइ कम गर्नको लागि मेसिनहरू प्रयोग गऱ्यौँ र त्यसपछि चाहिँ हामीले राम्रो भइसकेपछि अब तपाईँको यो हड्डी खिसक्या छ या बाङ्गिसक्या छ, अब थप चाहिँ नहोस् भनेर चाहिँ हामीले सर्टेन उहाँहरूलाई कसरतहरू सिकाइदिन्छौँ र पछि उहाँले घरमा गर्नुहुन्छ। तेस्रो पक्ष चाहिँ के छ, एउटा पक्ष हामीले के हेऱ्यौँ, रोगै नलागोस् भन्ने हिसाबले कुरा गऱ्यौँ। दोस्रो चाहिँ के भयो, रोग लागिसक्या छ, गाह्रो छ भन्ने मेसिनहरू प्रयोग गर्ने भयो। तेस्रो चाहिँ के गर्छ भन्ने रिकरेक्सन विधि भन्छौँ। एलाइनमेन्टहरू, कसैको ढाड बाङ्गियो, कसैको गर्दन बाङ्गियो, कसैको चाहिँ अब काम गर्ने शैलीहरू कम्प्युटर, मोबाइल यस्ताहरूमा धेरै निहुरिने झुक्ने छ। सो पोस्चरलाई करेक्सन गर्नको लागि हामीले म्यानुअली सर्टेन मोबिलाइजेसन हुन्छ, जुन चाहिँ स्वयं फिजियोथेरापिस्टकै निगरानीमा स्वयं फिजियोथेरापिस्टले गर्ने हुन्छ। सो प्यासिभ मेथड भयो। त्यस्तै चाहिँ हामीले त्यसमा काइरो मोबिलाइजेसनहरू गर्छौँ, सो जसलाई हामी काइरो प्र्याक्टिस पनि भन्छौँ। सो त्यो मोबिलाइजेसनले हामीले के गर्छौँ, जुन चाहिँ उहाँको सेप बिग्रिया छ, जुन चाहिँ उहाँको एटिच्युड बिग्रिया छ शरीरको, त्यो चिजलाई हामीले रिकरेक्ट गर्ने, रिपोजिसनिङ गरेर फिट गर्ने चाहिँ विधि भयो। सो यो तिनवटा विधि भयो। प्रोटेक्टिभ विधि भयो, जुन चाहिँ यस्तो नहोस्, म यस्तो प्रोफेसनको व्यक्ति हो, यस्ता समस्या आइरहेछ भयो। दोस्रो समस्या भयो, अब पहिला दुखाइलाई कम गरेर ठिक बनाएर बनाउने। तेस्रो के छ, अब त्यो पोस्चरहरू नै बिग्रिसकेका छ, अब त्यो एक्सर्साइज मात्रै गरेर हुँदैन, यसलाई हामीले म्यानुअली र काइरो मोबिलाइजेसन गरेर करेक्ट गरेर बल्ल त्यो चिजलाई गर्छौँ। र इलेक्ट्रोमोडेलिटिजमा हामीले मेसिनहरूमा पनि थुप्रै किसिमका छ, लो फ्रिक्वेन्सी करेन्ट भन्छौँ, मिडियम फ्रिक्वेन्सी करेन्ट भन्छौँ, हाई फ्रिक्वेन्सी करेन्ट भन्छौँ। हरेक फ्रिक्वेन्सी करेन्टमा फेरि फरक फरक चाहिँ मेसिनहरू हुन्छ वा हाम्रो केही चाहिँ वेभहरूबाट ट्रिटमेन्ट हुन्छ। सो यो विविध कुराहरूलाई हामीले आवश्यकताको अनुसार चाहिँ उपचारको विधि अनुसार चाहिँ गर्छौँ। र अहिलेको चाहिँ मोडर्न लाइफमा कसैको हड्डी कमजोर हुने, कसैको फिजिकल एक्टिभिटीको कारणले, कसैको ओबेसिटी बढी हुने, कसैको वजन बढी हुन्छ, हिडडुल फिजिकल एक्टिभिटी कम हुन्छ, खानपान नियन्त्रित छैन, सन्तुलित छैन। सो यस्तो कारणले अहिले यो समस्याहरू विशेष गरेर हाड जोड्ने र नसाको तीव्र गतिमा बढिरहेछ र यसमा चाहिँ हाम्रो फिजियोथेरापीको उपयोगिता चाहिँ आजको समयमा झन् सान्दर्भिकता चाहिँ यसको बढ्दै गइरहेछ। अब यसमा फिजियोथेरापी गर्दाखेरि हामीले रोगको अनुसार फेरि कन्ट्राइन्डिकेसन भन्छौँ, एउटा इन्डिकेसन अर्को कन्ट्राइन्डिकेसन, केही चिज चाहिँ गर्न मिल्ने, केही चिज गर्न नमिल्ने। जसरी अब एउटा उदाहरणमा जाउँ, सबैभन्दा पनि एउटा उदाहरणबाट ठ्याक्कै हामी बुझ्छौँ। मानौँ कसैलाई पेसमेकर जडान गरेको छ मुटुमा, चाल बिग्रिएको कारणले नोडको समस्याले पेसमेकर जुन हुन्छ आर्टिफिसियल चाहिँ हामीले मुटुको चाललाई फेरि एउटा गतिमा बनाइराख्नको लागि जडान गर्ने आर्टिफिसियल सानो डिभाइस हो। अब त्यो डिभाइस ल्याएर एमआरआई गर्न मिल्दैन, त्यो ल्याएर सिटी स्क्यान गर्न मिल्दैन। जहाँ वेभको काम हुन्छ, जसरी हाम्रो विद्युतीय मेसिनहरू छ, वेभ फाल्ने मेसिन छ, अब त्यसमा चाहिँ हामीले प्रयोग गर्न मिल्दैन। त्यो गर्यो कि त्यसलाई कन्डक्ट गर्छ, त्यसको चाललाई स्लो गरिदिन्छ, त्यसलाई ह्याम्पर गर्छ र लास्टमा के हुन्छ, चाल नै हार्टको बिग्रिन्छ र फेरि हृदयघात गराउँछ। सो एउटा मैले उदाहरण भने। सो त्यस्ता चिजहरूमा सावधानी अपनाउनु पर्यो। जस्तै मेटलको सामग्रीहरू अब अपरेसन गरेको छ, भित्र मेटलहरू हालेको छ, त्यस्तो चिजमा गर्न मिल्दैन। रेडियोथेरापी, केमोथेरापी, क्यान्सरको ट्रिटमेन्टहरूबाट गराइरहेको व्यक्तिहरूलाई तत्कालै चाहिँ त्यसमा यो मेसिनहरू हाम्रो फिजियोथेरापीको गर्न मिल्दैन। प्रेग्नेन्ट वुमेनहरू छ, त्यो सराउन्डिङ एरियामा कुनै पनि विद्युतीय मेसिन हाम्रो फिजियोथेरापीको गर्न मिल्दैन। अल्सर कसैलाई छ, घाउहरू भइरहेछ, कसैलाई इक्जिमा छ, स्किनको इन्फेक्सन छ, ग्राफ्टिङ गरेको छ, छालाहरू काटेर अर्को ठाउँमा राखेका छ। सो यस्तो चिजहरूमा हामीले चाहिँ सामान्य रूपमा चाहिँ गर्न मोडेलिटिजहरू तत्काल मिल्दैन, हैन। त्यस्तै डायबिटिक पेसेन्ट छ, अहिले चाहिँ तीव्र गतिमा डायबिटिज छ, हरेक 4-5 जनामा एकजना डायबिटिक हुन्छ। सो त्यो व्यक्तिलाई युज गरे पनि त्यसको चाहिँ सावधानी हामीले हेर्नुपर्छ, स्किनको टेस्ट गर्नुपर्छ, कतिको टलरेट गर्छ, कति बढाउँदा त्यसलाई घाउ बनाउन सक्छ। सो यो चिजहरूलाई हामीले सावधानी दिनुपर्ने हो र यसमा हामीले प्रिकसन चाहिँ लिनुपर्ने हुन्छ। अब चाहिँ गर्न मिल्ने भनेको एउटा त अब फिटनेसको हिसाबले गर्न मिल्छ हैन। फिट हुनको लागि हामीलाई यस्तो समस्या नहोस्, एज फ्याक्टरबाट हुने उत्पन्न समस्याहरूबाट प्रोटेक्सन गर्नको लागि एउटा गर्न मिल्ने हो। दोस्रो चाहिँ के छ भने कुनै पनि रोग चाहिँ लागेको छ भने त्यो रोगबाट बच्नको लागि चाहिँ गर्न मिल्ने, जसरी हाड जोड्नेको कुनै पनि समस्या, घुँडा दुखेको, ढाड दुखेको, कम्मर दुखेको, कुम चाहिँ जाम भएका, कसैको नाडीको नसाहरू जाम भएछ, कसैको कम्मरको नसा च्यापिया छ, कसैको गर्दनको नसा च्यापिया छ। सो यस्ता चाहिँ सामान्य हामीले बुझ्ने, कसैको जन्मजात जोड्नेहरू बिग्रिया छ, कसैलाई चाहिँ पछि प्लास्टर पछि जोड्नेहरू बिग्रिया छ, कसैलाई अपरेसन पछि बिग्रिया छ, कसैलाई पोलेर जलेर पछि जोड्नेहरू खुम्चिया छ, कसैको चाहिँ सर्जरी गरेपछि बिग्रिया छ, कसैको चाहिँ अब लेप्रोसी भन्ने चाहिँ रोग हाम्रो जुन छ त्यसको कारणले बिग्रिया छ हैन, वा कसैलाई निमोनिया छ, कसैलाई दम पटक पटक हुन्छ, कसैलाई सिओपिडी छ। सो यस्ता विविध रोगहरूमा चाहिँ हाम्रो यो फिजियोथेरापीको एउटा मद्दत लिन सकिन्छ, यस्ता रोगहरूको उपचार गरिन्छ। दोस्रो कुरो अब रह्यो हाम्रो फिजियोथेरापीको कन्टेस्ट। पहिलाको अवस्थामा हाम्रो फिजियोथेरापीको तीव्र गतिमा चाहिँ अहिले चाहिँ नेपाल अधिराज्यमा चाहिँ चेन्जेस भइरहेछ, हरेक ठाउँमा अब सुविधाहरू पनि विकास भइरहेछ।